नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला बलात्कारको आरोप लागेका अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने तनहुँ जिल्ला अदालत र त्यस्तै गरी पूर्वी नवलपरासी जिल्ला अदालतको आदेशलाई उच्च अदालत पोखराले त्यसलाई सदर गरेको छ। जिल्ला अदालतको आदेश विरुद्ध अभिनेता पल शाहले उच्च अदालत पोखरामा पुनरावेदन गरेका थिए र त्यसको बहस पेशी आज तोकिएको थियो र विगतको हामीले स्मरण गर्ने हो भने पटक पटक पेशी सरेको पनि थियो। तर आज बहस भइसकिसकेपछि उच्च अदालत पोखराका न्यायाधीश उज्जवल शुक्ल र श्री धराकुमारी पुडासैनीको संयुक्त इजलासले जिल्ला अदालतको आदेशलाई सदर गरेको छ। शाहले साधारण तारिखमा रिहा गर्नको लागि माग गर्दै अदालतले जुन माग गरेका थिए त्यो अदालतले अस्वीकार गरेको छ र यससँगै कम्तीमा फैसलासम्म, अब अन्तिम फैसलासम्म अभिनेता पल शाह थुनामै रहने लगभग प्राय निश्चित देखिएको छ। यो खालको स्थिति आइसकेपछि अबको प्रक्रिया के हुन्छ र अहिलेसम्मका यो जति पनि घटनाक्रमहरू छन् यसमा हामी आज विशेष छलफल र कुराकानी गर्नेछौँ। आखिर यो विषयले सदरता प्राप्त कसरी गर्यो, यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ तपाईँहरूले राम्रैसँग चिन्नुभएका, जान्नुभएका र उहाँका विचारहरू पटक पटक सुनिसक्नुभएका अधिवक्ता यज्ञमणि न्यौपाने र त्यस्तै गरी पब्लिक इनोभेटर इन्जिनियर दिपेन्द्र कँडेल, दुवैजना यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँहरू दुवैजनासँग आज हामी विशेष कुराकानी गर्नेछौँ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। यज्ञमणिजी, दिपेन्द्रजी, दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। धन्यवाद, नमस्कार। नमस्कार।
अब छेउमा हाम्रो यज्ञमणिजी नै हुनुहुन्छ, त्यहीँबाट मैले प्रसङ्ग जोडेँ। आखिर होस्टाइल पनि भएकै थियो, सबैले त्यही हेरिरहेका छन् नि त। बहस किन भएन, पेशी किन सर्यो? बहस भयो कि अभिनेता पल शाहलाई जुन माग गरेका छन् त्यो माग चाहिँ उच्च अदालत पोखराले गर्छ होला भनेर धेरै दर्शकहरू प्रतीक्षामा थिए, धेरै दर्शकहरू। तर जिल्ला अदालतकै दुईवटा जिल्ला अदालतको आदेशलाई नै सदर गर्यो भन्ने समाचार आयो। के भयो भन्नुहोस् त, के भएको हो यो?
यो आदेश त्रुटिपूर्ण छ, स्थापित सर्वोच्च अदालतका नजिर विपरीत छ, हाम्रा मान्य कानुनका सिद्धान्तभन्दा बाहिर गएर भएको छ र यो आदेशमा जे आधार लिएको छ ती आधार कानुनका सिद्धान्त विपरीत छ।
ए, विपरीत छ?
विपरीत छ।
के के आधार लिएको छ र के के यी आधारहरू तपाईँलाई चाहिँ कानुनका सिद्धान्तभन्दा बाहिर, सर्वोच्च अदालतका नजिरभन्दा बाहिर गएको कारणहरू, त्यसका रिजनहरू के के छन्?
प्रति व्यक्ति अपराध गरेको प्रमाणित हुने आधारसहित आरोपपत्र पेश गर्नुपर्छ भन्ने स्थापित नजिर हो। के के अपराध गर्यो भन्ने कुरा वस्तुनिष्ठ तौरले पुष्टि गर्ने गरी चाहिँ आधार लिएर राज्यले अभियोग लगाउनुपर्छ भन्ने हो। यहाँ वस्तुनिष्ठ तौरले वारदात भएको भन्ने कुरा नै पुष्टि नभइकन अभियोग पत्र दर्ता गरिएको थियो। यो सन्दर्भमा उच्च अदालतले गरेको आदेश बेरितको छ पहिलो प्रारम्भिक रूपमा। कसरी भन्नुहुन्छ भने तनहुँमा जुन जिल्ला अदालतमा चलेको मुद्दामा वारदात भएको भनिएको छ, वारदात भएको भनिएको घर व्यक्तिको छ, त्यो घरमा एउटै कोठामा यी चाहिँ पीडित भन्ने नाबालिका र पल्सा एउटै कोठामा सुतेको कहीँबाट बसेको देखिँदैन, छुट्टा छुट्टै कोठा उपलब्ध गराएको छ घरबेटीले। त्यो कुरा अदालतमा पनि घरबेटीले आएर भनेको छ। जहाँ नवलपुरको मुद्दामा उल्लेख गरिएको छ, नवलपुरमा उनीहरू बस्दाखेरिको एउटा रिसोर्ट छ, त्यो रिसोर्टमा चाहिँ कोठा नम्बर 101 र 102 लिएको छ। छुट्टा छुट्टै कोठामा बस्नुपर्ने कारण के आउँछ होटलमा? त्यसो भए यदि उनीहरूबिच चाहिँ शारीरिक सम्पर्क भएको भए र त्यहाँ भएका चाहिँ वेटर लगायतका त्यहाँका चाहिँ त्यो होटलका मालिकले आएर के भनिदिन्छ भने यिनीहरू एकै ठाउँ बसेका थिएनन्, छुट्टा छुट्टै बसेका थिए भन्छन्। मिसिल संलग्न अरू कुनै पनि डकुमेन्टले यिनीहरू सँगै बसेका र सहवास भएको भन्ने पुष्टि हुँदैन। मेडिकल रिपोर्टले चाहिँ यो चाहिँ करणी भएर चाहिँ हाइमन रेप्चर भएको भन्ने कहाँबाट पुष्टि हुँदैन थियो। तर जबरजस्त रूपमा चाहिँ जुन वारदात स्थापित हुने गरिकन जिल्ला अदालतले गरेको आदेश थियो त्यसैलाई चाहिँ आधार मानेर वारदातै स्थापित नभइराखेका अवस्थामा पूर्वपक्षका लागि पठाउनु यो त्रुटिपूर्ण छ, नम्बर 1।
नम्बर 2, यहाँ लिएको आधार जुन दुर्गेश थापा लगायतका व्यक्तिहरूले मौकामा गरिदिएको बयान भनिएको छ, त्यो बयान आफैमा खण्डित थियो। त्यो पल्साका तर्फबाट पेश गरेका अडियो भिडियोहरूमा चाहिँ त्यो उनीहरूले बोलेको कुरा आफैमा खण्डित भइरहेको थियो, त्यतातर्फ विवेचना नगरिएका कारणले पनि यो चाहिँ तपाईँको त्रुटिपूर्ण छ। तेस्रो नम्बरमा के छ भने यो चाहिँ विषयमा पल्सा आफैमा पनि त एउटा चाहिँ त्यहाँ उल्लेखित व्यक्ति हो नि, उसले मौकामा र अदालतमा आएर पनि त्यहाँ करडी गुन्जाइस छैन भनेको थियो। त्योतर्फ यथोचित मूल्याङ्कन नगरिकन यस्तै प्रकृतिका मुद्दामा यहाँभन्दा अगाडि जिल्ला उच्च अदालतले धरोटीमा छोडेका र सर्वोच्च अदालतसम्म पुग्दाखेरि स्थापित रूपमा के भनिदिएको भन्दा प्रति व्यक्ति चाहिँ प्रमाण पुष्टि भएन भने त्यस्तो अवस्थामा थुनामा राख्न हुँदैन भन्ने सर्वोच्च अदालतमा स्थापित नजिर थिए। तिनीहरूको मूल्याङ्कनै नगरिकन गरेको उच्च अदालतको आदेश बौद्धिक रूपमा तपाईँको चाहिँ टिप्पणी योग्य छ र त्रुटिपूर्ण छ।
अब दिपेन्द्रजी, म तपाईँसँग आएँ।
यस, हजुर।
अब तपाईँ एउटा पब्लिक इनोभेटर पनि हो। अभिनेता पल शाहको विषय प्रसङ्गलाई लिएर यो पटक पटक पेशी सर्नुमा पनि धेरै खालका आशंकाहरू आए, मुद्दाको प्रक्रियामा पनि त्रुटिपूर्ण भनेर तपाईँ पनि रिट लिएरै क्षेत्र अधिकारको विषयमा रिट लिएर तपाईँ उच्च अदालत पोखरा पनि पुग्नुभयो। त्यो दरपेट आदेशमा पनि भनिएको थियो कि यो विषय चाहिँ क्षेत्र अधिकारको विषयमा बहसमा चाहिँ उठाउन मिल्छ भनेर। र जुन खालका आशंकाहरू यहाँ भइरहेका छन् कि हाम्रो न्याय क्षेत्रमा पैसाको चलखेल हुन्छ, पैसा नभइकन जस्तो सुकै मुद्दा पनि जित्न कठिन हुन्छ भनेर चाहिँ पब्लिकहरूका कमेन्टहरू, आवाजहरू एकातिर आउने, अर्कोतिर एकजना प्रहरी अधिकारीले पनि आफ्नो श्रीमतीलाई कुटी कुटी काटी काटी जुनसरी एउटा हत्या गरेका थिए, त्यसमा चाहिँ नि सर्वोच्च अदालतले नै उनलाई चाहिँ अब 8 वर्ष प्लस यति भएपछि अब पर्दैन भनेर चाहिँ एउटा चित्तको आधारमा भनेर चाहिँ उनलाई क्लिन चिट नै दिएको थियो। तर फेरि त्यो उल्टी भयो सर्वोच्चमा। भनेपछि कहिलेकाहीँ उहाँले भन्नुभयो कि यज्ञमणिजीले कि यो चाहिँ नि मलाई चित्त बुझेन, यसमा चाहिँ विभिन्न कानुनका कुराहरू चाहिँ उल्लङ्घन गरिएको छ। तपाईँलाई के लाग्छ अभिनेता पल शाहको अहिले जसरी यो किसिमको चाहिँ नि अहिले सदर गर्यो उच्च अदालत पोखराले, जुन आशंकाहरू अहिले आम दर्शकले गर्दैछन्, पैसाको चलखेल, मुद्दाको प्रक्रियामा नै त्रुटि भयो, दुई दुईवटा जिल्ला अदालतले एकै प्रकृतिको मुद्दालाई चाहिँ बेग्ला बेग्लै चाहिँ तपाईँको आदेश दिने गर्ने, यो जुन किसिमको झालेमाले गज्याङ बज्याङ छ, हाम्रो कानुन एकातिर छ, प्रक्रिया एकातिर छ र आशंका गरेका कुराहरू एकातिर छन् र सबै कुराहरू स्पष्ट हुँदाहुँदै पनि यो खालको आदेश आउँदा पब्लिकले गरेको जुन आशंका छ त्यो आशंका र अहिले हाम्रो यज्ञमणिजीले भनेका कुराहरू, तपाईँ त एउटा पब्लिक इनोभेटर हो, त्यो मिट गरे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
पब्लिकले के भन्यो भन्दा पनि मलाई लाग्छ यज्ञमणिजी यही हुनुहुन्छ, कानुनको अदालतको फैसलालाई त्रुटि छ छैन अधिकार उहाँले राख्नुहुन्छ, त्यो मैले चाहिँ भन्नु मिल्दैन। तर मलाई चाहिँ के लागिराखेको छ भन्दा यो मुद्दामा आजको दिनमा जो फैसला आएको छ उच्च अदालतको फैसला यही नै आउँछ भन्ने मेरो एक्सपेक्टेसन थियो।
के कारणले थियो?
म भन्दैछु तपाईँलाई कारण नम्बर एक नम्बर कारण के हो भने जो अधिकार क्षेत्रको पहिलो कुरा त वारदातको कुरा गर्नुभयो उहाँले, भन्न खोजेको यो घटना स्थापित घटना नै होइन भन्ने कुरा त जिल्लामा त्यही दिन विदिन अ विक नै डिसिजन हुनुपर्ने घटना उहाँले भन्नुभएको छ। तर जुन तरिकाबाट दुईवटा अदालतमा मुद्दा दायर गरियो त्यो गलत उहाँले भन्नुभएको छ, अरू अधिवक्ताजीहरूले पनि भन्नुभएको छ। त्यसकारण त्रुटि उच्च अदालतमा भएन, त्रुटि जिल्लामा भयो भन्ने मेरो कुरा हो। दुईवटा न्यायाधीश श्रीमानहरू विभिन्न जिल्लाको डिसिजन आइसकेपछि तत्काल प्राप्त प्रमाण अनुसार प्रमाण सही थिएन भन्ने उहाँको कन्सर्न छ, मलाई पनि लाग्छ। तर आजको मुद्दाको जो आदेश आएको छ दुईवटाको आदेशलाई सदर गर्ने कुरा किन भन्दा एउटा अदालत भएको भए नजिरका कुराहरू हुन सक्छन्, तर हाम्रो त दुईटा अदालत भयो।
तर यो पनि त क्षेत्र अधिकारको प्रसङ्गमा त गलत भयो भनेर तपाईँ पुग्नु भएको होइन?
म भन्दैछु, म आउँदैछु। एउटा अदालतले गरेको निर्णय पुनरावेदन गर्नलाई त्यति बेला राम्रो बहस हुन सक्छ, तर यो मुद्दामा त बहसै भएन, पेपर आयो पठायो भने जस्तै भयो त।
ए, आजको बहसमा पनि यो विषय उठेन?
मैले त देखिनँ, मैले त्यस्तो देखेको छैन, पहिलो कुरा। दोस्रो कुरा, प्रब्लम यहाँ अदालततिर छैन, मेरो लागि सम्मान छ, तर पल शाहका वकिलहरूले असली गेम चाहिँ खेलेको प्रमाणित भयो पत्रकार महोदय।
ठोकुवाका साथ भन्नु, आधार के छ तपाईँसँग?
ठोकुवाका साथ भन्दछु म। दिपेन्द्र कँडेल एक नम्बर। पहिलो कुरा, वारदात पुष्टि हुँदैन भन्ने घटनामा यस्तो बहस गरियो जहाँ दुईवटा अदालतले थुनामा राख्ने निर्णय गर्यो। त्यति मात्र गरेन कि यो बलात्कार घटना भएकोतिर इङ्कित गर्यो। अब दुईवटा अदालतको ड्राफ्ट नै एउटै घटना भएपछि त्यो एउटा अदालत बदर हुनुपर्छ भन्ने हाम्रो माग थियो। मेरो चाहिँ उहाँले सहयोग गर्नुभयो, हामी त्यहाँ पुग्यौँ। यतिसम्म कि पछि अदालतले एउटा सानो सजेसन दियो, दुईवटै फाइल एकै ठाउँमा राख्नु होइन भनेपछि त त्यो त बाटो खुलाइदिएको हो नि त। दिपेन्द्र कँडेलले पनि बाटो खुलाइदिएको, हामीले बाटो खुलाइदिएको हो ताकि पल पक्षका वकिलहरूले सबैभन्दा पहिला अधिकार क्षेत्रको प्रश्न छ श्रीमान, अधिकार क्षेत्रको बहसभन्दा पछि बल्ल अरू कुरा हामी गर्छौँ भनेर एक नम्बर भन्नुपर्ने त्यो कुरा निस्केको देखिएन। त्यो नभइसकेपछि दुईवटा अदालतको निर्णयलाई उच्च अदालतले बदर गर्ने अवस्था धेरै नै कम हुन्छ भन्ने मेरो मान्यता हो। र अर्को कुरा, जसरी उहाँले केही भन्नुभएको छ, यो त्रुटिपूर्ण छ उहाँले भन्नुभएको छ, यो सुन्ने बित्तिकै पल शाहका वकिलहरू अब फेरि सर्वोच्च जान्छन् कि जस्तो लाग्छ मलाई। फेरि ए यो त त्रुटि रहेछ भनेर के लिङ्गरिङ भयो नि, अर्थ के हो? उहाँसँग मेरो धेरै नै राम्रो कुरा भएको थियो एकपटक। यसमा दुईवटा प्रब्लम हो। एउटा प्रब्लम के हो भने जो वकिलले मुद्दा हार्यो जिल्लामा, कुन चाहिँ मुखले उच्च अदालतमा मुद्दा हालेको त्यही वकिलले जसले गेम हारिसक्यो उच्च अदालतमा किन गएको? मैले हारिसकेँ अब हजुरले अर्को वकिल राख भन्ने बाटो किन नदिएको? अर्थात् अब त्यो अर्को वकिल राखे पनि हजुर उच्च जान सक्नुहुन्न, अब जानुहुन्छ सर्वोच्च। त्यसकारण उच्च नगइकन जिल्लामै बसेर सबभन्दा पहिला हामी उच्च जाँदैनौँ, हामी जिल्लामा बस्छौँ, अधिकार क्षेत्रको प्रश्न छ, पहिला उच्चमा गएर अधिकार क्षेत्रको बारेमा त्यहाँबाट सम्बन्धित आदेश आउन सक्छ, त्यो आइसकेपछि वारदात पुष्टि हुँदैन। जिल्लामा योभन्दा 2 महिना अगाडि नै गेम सिद्धिन्थ्यो जस्तो लाग्छ वकिल साहब मलाई चाहिँ। जिल्लामै बसेको भए वारदात पुष्टि नभएको खण्डमा पल्सा छुटिसक्थ्यो, तर उच्च अदालतमा लिङ्गरिङ गराउन लगेको भन्ने कुरा देखियो। अर्को कुरा, त्यो वकिलहरू हार्न सक्छ, अधिवक्ताजीहरू हार्न सक्नुहुन्छ, तर डबल हार्नुभयो। अब चाहिँ नैतिकताको प्रश्न आउँछ उहाँहरूमाथि, डबल गेम हार्नुभयो उहाँहरूले। र हजुरको मिडियामा पनि याद गर्नुहोला, उहाँसँगै हजुरले कुरा गर्नुभएको छ, हामीले अब बुधबार गएर फाइल गर्छौँ होला, वारदात स्थापितै हुँदैन यो, हामीले यो गर्छौँ भनेर के अरूको लाइफमाथि खेल्ने अधिकार छ अधिवक्तालाई? हात झिकेर बस्नुहोस् न, जो हार्छ सके सरकारको वकिलले लड्ला, हजुरसँग पैसा छैन भने नेपाल सरकारले वकिल दिन्छ। अरूको लाइफ र जिन्दगीलाई तपाईँ वकालतको नाममा बारम्बार परीक्षा लिन पाउनुहुन्छ? This is against लको एगेन्स्ट हो। हेर्नुहोस्, र कानुनमा उहाँ हुनुहुन्छ, हजुरले एउटा मुद्दा हार्नुभयो, गेम फिनिस आउट हुनुहोस् न, you are the loser. जिल्लामा लुजर भएको मान्छे उच्चमा किन हो? जिल्लामा कमजोरी थियो भने उच्चमा सच्चाइको भए त भइहाल्थ्यो त, त्यहाँ पनि लुजर। अब हामी चाहिँ विश्वास गरेरै बस्नुपर्ने, त्यसका वकिलहरूलाई चिन्न सक्ने क्षमता पनि राख्नुपर्छ प्रत्येक नेपालीले, त्यही हो।
ल ठिक छ जीवनजी, म फेरि यहीँ आएँ। यज्ञमणिजी, सामान्यतया यस्ता खालका मुद्दामा एकजना लिड लयर भन्ने हुन्छ होइन, जसले चाहिँ नेतृत्व गर्छ, अरू अरूले पनि बहस गर्नुहुन्छ, तर एकजना चाहिँ लिड लयर भन्ने हुन्छ।
हो।
अब उहाँले के भन्नुभयो भने यहाँ वकिलको र विशेष गरी त अरूभन्दा पनि सबैबाट भन्दा बढी जिम्मेवारी त लिड लयरकै होला।
हो।
त्यो लिड लयर चाहिँ कच्चा खालको अथवा अलिकता संवेदनशील नभए जस्तो र कतिपय चाहिँ कानुनी कुरामा पनि कहीँ कतै चुकेको हो कि भन्ने उहाँको आशंका छ। उहाँ त अब वकिल होइन, कानुनको विद्यार्थी होइन, तर उहाँलाई त्यस्तो लागिरहेछ। तपाईँ त एउटा कानुनको विद्यार्थी हो, तपाईँलाई के लागिरहेछ?
अब केही न केही दिपेन्द्र सरले भनेको कुरामा त हेर्नुहोस् सहमत हुन सकिन्छ। तथापि मलाई पनि के छ भने म आफू कानुन व्यवसायी भएको र हाम्रा आचार संहिताका कारण कानुन व्यवसायीमाथि नि अब सार्वजनिक मिडियामा मैले टिप्पणी गर्ने त गर्दिनँ। तथापि मैले यो विषयमा केही न केही कमजोरीहरू भएका कुरामा यसरी करेक्सन गर्नुपर्छ। जुडिक्सनको कुरा पनि सुरुदेखि नै उठ्नु पर्थ्यो, उच्च अदालतमा निवेदन गर्दा पनि यी कुरा उठ्नु पर्थ्यो। त्यो मात्रै होइन, चाहिँ जुन पल शाहका तर्फबाट सार्वजनिक भएका 6वटा भिडियोहरू थिए त्यो मिसिलमा पेस गर्नु पर्थ्यो।
ती मिसिलमा पेश गरेर यो मिसिलहरूको सन्दर्भमा विवेचना हुनुपर्थ्यो। यी चिजहरू पनि पेश गरिएन। जहाँ चाहिँ पेश गरिएको त्यो भिडियोहरू छ, योभन्दा अगाडि पीडित भन्ने नाबालिका र पल्सासँगै बसेर वारदात भयो भन्नेको 6-7 दिन अगाडि नै कुनै मिडियाहरूमा बोल्दाखेरि पनि हामीबिच कुनै रिलेसन छैन भन्ने कुरा भिडियोहरू पनि थिए, ती पनि फुटेजहरू पेश गराउनु पर्थ्यो। ती पनि पेश नगराइकन गोल मोटलमा जुन पल शाहलाई जिल्ला अदालतमा पेश गरियो नि, त्यसको कारण पनि यी सन्दर्भमा जिल्ला अदालतले विवेचना गरेन। त्यही बेसमेन्टमा उच्च अदालत गएको भएका यो चाहिँ एउटा सिम्पल निवेदन हो। तपाईँ जिल्ला अदालतले गरेको आदेश ठिक छ छैन भन्ने हेर्ने हो। पछि परिष्कृत भएका र पछि डेभलपमेन्ट भएका परिस्थिति ती घटनाहरूको सन्दर्भमा यो निवेदनले हेर्ने होइन। तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार भन्ने हो कि भन्न सक्ने अवस्थामा जिल्ला अदालत पुगेको आधारलाई ठिक छ छैन भन्ने मात्रै हेर्ने भएको हो। र उच्च अदालतमा पनि क्षेत्राधिकारको प्रश्न नलिगएका कारण आम पब्लिकले यो प्रश्न गर्न सक्ने नै भए। दोस्रो कुरा के हो भने अब हामी कानुन व्यवसायले त मुद्दा स्थगनका कुरा हेर्नु गर्न सकिने कुरा भयो, तर पब्लिकबाट के आयो आज आवाज भने जुन बेन्चमा आज इजलासमा बहस गर्यो हिजो त्यही बेन्चमाथि अनविश्वास भएर बेन्च हटाएको होइन, त्यसले पनि असर गर्यो कि भन्ने कुराहरू उहाँहरूको कुरा आएको छ। खासमा हाम्रो चाहिँ न्यायिक पद्धतिमा त्यस्तो चाहिँ हुँदैन, तथापि आम पब्लिकमा प्रश्न त उठ्यो नि यी कुरा पनि। र तेस्रो कुरा के आइराखेको छ भने अब चाहिँ यहाँभन्दा अगाडि मुद्दा नहटाइकन गरेको भए
होइन, कतिपयले त आर्थिक चलखेलको पनि यहाँ प्रश्न उठाए,
आर्थिक चलखेलको प्रश्न पनि उठाए, एनजिओहरूको कुरा पनि उठे, यहाँ चाहिँ पछिल्लो परिष्कृत घटनाक्रम अन्तर्राष्ट्रिय रूपमा हस्तक्षेप भएर हदम्यादै संशोधन गर्ने भनेको यहाँ विभिन्न यस्ता किसिमका रेपका काण्डहरू ल्याइयो जसले पनि पल्सा थुनामा जानका लागि अझै मलजल पुग्यो भन्ने कुरा पनि आए।
डलरका कुरा पनि आइरहेछन्।
तथापि अदालतले यस्ता कुरालाई त हेर्दैन, न्याय निरूपण स्वतन्त्र रूपमा हुन्छ। तर पनि के हो भने इजलास पनि श्रीमानहरू पनि मान्छे नै हो, उहाँहरूले गरेका कुराहरूमा पनि गल्ती हुनसक्छ, त्यहाँ कानुनको व्याख्यामा चुकिन सक्छ, ती कुरा करेक्सन हुनुपर्थ्यो, भएनन्। तर अब सर्वोच्च अदालत जानु हुँदैन हेर्नुहोस्, किनभने समय लम्बिन सक्छ। यदि सच्चा व्यक्तिलाई बाहिर निकाल्ने हो भने तपाईँको जिल्ला अदालतमा नै गर्नुपर्छ। आजसम्म जिल्ला अदालतमा मुद्दा ढिला किन भयो भन्दाखेरि पीडित नाबालिका दिनको बाउ र चाहिँ दुर्गेश थापा लगायतका व्यक्तिहरूले चाहिँ गएर अदालतमा बयान सत्य तथ्य गर्दाखेरि पनि इजलासमा पेशी चढ्न नसकेको के हो भन्दा यही उच्च अदालतको निवेदनका कारण हो। अब फेरि यो निवेदन करेक्सन गरेर धाउटीमा छुटाउने भनेर सर्वोच्च गइयो भने जिल्ला अदालतको मुद्दा अन्तिम हुँदैन। अब जिल्ला अदालतको मुद्दालाई इमिडिएट पेशी राखेर यी सबै प्रमाणको मूल्याङ्कन गर्नुपर्छ। हिजो नै त्यो गरिएको थियो भने पनि रिजल्ट सकारात्मक यहाँभन्दा अगाडि नै आउन सक्ने पर्याप्त ठाउँ थियो र हुन्थ्यो कि।
अब योगेबडीजी, जस्तो भनौँ न, सामान्यतया कहिलेकाहीँ यस्तो बहसमा या मुद्दामा कहिलेकाहीँ अलिकति नैतिक बल भन्ने पनि हुन्छ। जस्तो हामीले आजकै यो बहसको कुरा हेर्दाखेरिमा चाहिँ विगतमा जति पनि लयरहरू थिए जो नाबालिकाको पक्षबाट चाहिँ बहस गरेका थिए, ती प्राय सबै लयरहरूले चाहिँ जब होस्टाइलको कुराहरू आयो त्यस पश्चात चाहिँ मुद्दाबाट हात झिके भन्ने समाचार मैले दिउँसो पढिरहेको थिएँ कि। अब यसरी चाहिँ लयरहरू नै गइसकेपछि ऊ पनि होस्टाइल भइसकिसकेपछि भनिन्छ क्या, बाहिरतिर चाहिँ कानुनलाई इम्प्लिमेन्ट गर्नको लागि जजहरू पनि श्रीमान पनि या ऊ जो जो जोडिएका हुन्छन् उहाँहरू चाहिँ एउटा निडर हुनुहुन्छ, भिडले प्रभाव पार्दैन। तर हाम्रो मुलुकमा चाहिँ जागिरे मानसिकता चाहिँ मस्तिष्कमा हुन्छ र बेला बेलामा यस्ता खालका चाहिँ विभिन्न खालका फैसलाहरू चाहिँ विगतमा आएका छन् नि कतिपय अवस्थामा यो हुन्छ। जागिरे मानसिकताले पनि हाम्रो न्यायालयलाई चाहिँ अलिकति जकडेको छ भन्ने खालका कुराहरू पनि आउँछन्। त्यो मुद्दैबाट चाहिँ हात झिक्नु भनेको हो एउटा नैतिक रूपमा पनि कमजोर भन्ने सङ्केत मिल्छ कि मिल्दैन एउटा मुद्दामा?
यसो छ, ती तपाईँले भने प्रश्नमा उठेका उत्तरहरू आफैमा जायज छन्, तथापि ती शब्दहरू मैले सापट्टि लिन कतिपय रूपमा पेसागत आचरणले नसक्यौँला। जागिरी मानसिकताका कारण न्याय सम्पादन कार्यमा केही न्यायाधीशहरू विचलन भएको भन्ने कुरा त यदा कदा सर्वदा देखिराखेका पनि छन्। तथापि यो मुद्दामा न्यायका मान्य सिद्धान्तहरू चाहिँ मान्य श्रीमानहरूले प्रयोग नगरेको कुरा यथेष्ट देखिन्छ। यो भिडबाट गाइडेड भन्ने कुरामा त म विश्वास गर्दिनँ। तथापि चाहिँ हाम्रो समाजमा कतिपय मुद्दाहरूमा सोसाइटीको प्रभाव परेको छ भन्ने कुरा त देखिएकै हुन्छ। अब यो मुद्दामा हात झिकेका कानुन व्यवसायीहरू अर्थात् चाहिँ पक्षले छोडेका कानुन व्यवसायीहरू अथवा उहाँहरूको अनुपस्थितिमा पनि किन यस्तो रिजल्ट आयो भन्ने सन्दर्भमा हेर्नुहोस्, होस्टाइल भएका कुराहरू यो मुद्दामा अहिले निवेदनमा नहेर्ने कारणले पनि ती कुराहरू हुन्छन्। अब योभन्दा धेरै कुरा मैले बोलिनँ। हाम्रो पब्लिक इनोभेटर भएकाले दिपेन्द्र सरबाट समाज, सन्दर्भ र पलको तर्फमा न्याय अन्याय के भयो भन्ने कुरो त समाजले गर्ने जजमेन्ट उहाँबाट आउँछ। अदालतले गर्ने जजमेन्टको सन्दर्भमा मलाई यी तत्काल प्राप्त प्रमाणले कसुरदार देखिने अवस्था थिएन, यो आदेश त्रुटिपूर्ण छ र यो बौद्धिक विश्लेषण र छलफलको विषय हो, स्थापित नजिर सिद्धान्त विपरीत छ, अन्तर्राष्ट्रिय अभ्यास र प्रचलन विपरीत छ भनेर त मैले त खुलेआम भनेकै छु, आज पनि त्यही भनिराखेकै छु।
भनेपछि अहिले अब उच्च अदालतबाट भएन, अब सर्वोच्चतिर दौडिहालौँ भन्ने कुरा चाहिँ तपाईँलाई उपयुक्त लाग्दैन।
बाटो छ, तर बाटो कहिलेसम्म मुद्दा बोकेर हामी कानुन व्यवसायीले हिँड्ने, किनभने जिल्ला अदालतले त फुल फेजमा हेर्छ नि त। सर्वोच्च जाँदाखेरि पनि तत्काल प्राप्त प्रमाणले कसुरदार देखिने नदेखिने हेर्ने हो। जिल्ला अदालतले त अदालतमा आएर गरेको बयान, पीडितले अदालतमा आएर गरेको बयान, डाक्टरले अदालतमा आएर गरेको बयान, तिनीहरूको शरीर परीक्षणका कुरा लगायत मिसिलमा जे जे छन् ती सबैको साङ्गो पाङ्गो व्याख्या, विश्लेषण, नजिर, स्थापित सिद्धान्त, कानुन, यी सबै व्याख्या त जिल्ला अदालतले फैसलामा गर्ने हो कि। हिजै हामी उच्च अदालतमा यो चाहिँ 73 नम्बरको पोको बोकेर नआएको भए यतिखेर जिल्ला अदालतका दुइटै मुद्दा उहिले टुङ्गिएर फेरि एउटा पक्ष उच्च अदालतमा आइसक्थ्यो। त्यसैले यो दिपेन्द्र सरको कुरा म किन सहमत हुन्छु, आम पब्लिकको कुरामा सहमत हुन्छु भन्दा अब हामी उच्च अदालत त नआएको भए हुने रहेछ भन्ने कुराको त रिजल्ट त आज प्राप्त भयो नि।
एक्ज्याक्टली।
ओके, अब दिपेन्द्रजी तपाईँकैमा आएँ, उहाँले भन्दै हुन्थ्यो अब यो समग्र परिघटनालाई हेरिसकेपछि तपाईँ as a innovator, public innovator, तपाईँको चाहिँ अब के सजेसन रहन्छ
सजेसन भन्दा सबैभन्दा पहिला म एउटा कुरा म राखिहालौँ, नो एउटा कुरा मात्र राखिहालौँ।
वा अब तपाईँ के गर्नुहुन्छ?
पब्लिक पोलिसी एनालाइज गर्दाखेरि मैले चाहिँ कुनै पनि प्रोसेस लिँदाखेरि सबभन्दा पहिला त्यसको फेलर रिजल्ट के हुन्छ भनेर हेर्छु। अर्थात् उच्चमा जानभन्दा पहिला परिवारलाई राखेर हामी उच्चमा गयौँ भने यसरी यति समय लाग्न सक्छ, भोलि उच्चमा यदि हारियो भने फेरि हामी जिल्ला आउनुपर्छ। उच्चमा बहस गर्दा त्यो समय लाग्छ जुन समय हामी जिल्लामा पनि गर्न सक्छौँ भन्ने कुराको इन्फर्मेसन नदिकन कोही कसैले कसैको फाइल लिन्छ भने त्यो फाइल लिने अधिवक्ताजीहरूमाथि प्रश्न चिन्ह उठ्छ। एउटा यो घटनामा पललाई न्याय भयो मलाई थाहा भएन, उसले गर्यो गरेन त्यो मेरो कन्सर्नको कुरा छैन, म इन्भेस्टिगेटर होइन, तर पल शाहको परिवारमाथि चाहिँ अन्याय भएको आज प्रमाणित भयो, एक नम्बर। अर्को कुरा, यही कुरा दिपेन्द्र कंडेलले पहिला उठाएको भए उच्चबाट छुट्थ्यो, अहिले यो त बेकारमा बोलेको थियो भनिदिन्छ। आज राइट डे हो, राइट टाइम हो यो। उच्चबाट नछुटे के गर्ने भन्ने एनालाइज गर्नुपर्छ पर्दैन पहिला, त्यसपछि अप्सन दिनुपर्छ कि पर्दैन परिवारलाई। वकालत भनेर जे पनि गरिदिने, म वकिल भनेर जे पनि गरिदिने, त्यो राइट छैन। त्यसकारण दिपेन्द्र कंडेलले आफै बहस गर्नुपर्छ भन्ने मेसेज दिँदैछ यो देशमा। अस्ति मैले 8 जना वकिलसँग बहस गरेको एक्लै, र मैले 8 जना वकिलले यो रिट खारेज हुनुपर्छ भन्नु, श्रीमान यो मलाई डकुमेन्ट चाहियो अनि रिट खारेज गर्नु होला भनेपछि एक दिन सर्यो। अर्थात् दुईवटा अदालतले दिएको आदेशमाथिको सुनवाई जो पेशी चढेको छ, यति गन्जागोल भएको घटनाको पेशी एक दिनमा कम्प्लिट हुँदैन है, यो कुरा याद रहोस् सबैलाई, एक दिनमा कम्प्लिट हुँदैन। यसको कम्प्लिट नगर्ने को हो? वकिलहरू हो। उहाँहरूले बहस गर्नु भएन राम्रोसँग। यति लामो घटना दुईटा अदालतको बहस यति छिटो कम्प्लिट हुन सक्थेन। दुईवटा त उहाँहरूले क्यान्सल नै गर्नुभयो, तीनवटा क्यान्सल नै गर्नुभयो। त्यसकारण पल शाह सही गलत यो भन्ने मेरो कन्सर्न रहेन। मुद्दाको प्रकृति गलत ट्र्याकमा थियो, त्यो कुरा प्रमाणित भएको छ। अर्को कुरा परिवारमाथि अन्याय चाहिँ आज भएको छ। पत्रकार महोदय,
अब अहिले दिपेन्द्रजी, तपाईँ पल शाहका पक्षका वकिलहरूसँग तपाईँ संवाद गर्न चाहनुहुन्छ?
एनी टाइम म कुरा गर्न सक्छु, एनी टाइम। र यो देशमा त्यो कानुन छ, हजुरलाई हजुरको मुद्दा आफै लड्न सक्ने त्यो अधिकार दिएको छ संविधानले, हजुर आफै पनि लड्न सक्नुहुन्छ। किन? यसै गरी तपाईँलाई चित्त नबुझेको कुराहरू अरूले बोल, आफ्नो कुरा आफू राख्नुहोस् न, हजुरले बोल्न नसक्ने त होइन। त्यसकारण आज हजुरले उहाँले भनिसक्नुभयो जिल्लामा छुटिसक्थ्यो अथवा बसिसक्थ्यो, छुट्छ र बस्छ मेरो कुरा होइन, तर यो लिङ्गरिङ भयो। कोही जेल जान्छ भने छिटै जाऊ न, बाहिर निस्किन्छ भने बाहिर निस्क्यो।
अब उहाँले एउटा टिप दिनुभयो, त्यही कुरा सोचेर अब सर्वोच्चमा आउन सक्छ त्यो ग्रुप। त्यसकारण जसले मुद्दा हार्यो गेम फिनिस छोडिदिनुहोस्। हार्ने मुद्दा पहिलो कुरा लड्न हुन्थेन, त्यो तपाईँहरूको कमजोरी हो। यो मुद्दामा हार्ने लयरहरू भनेपछि त्यसै गरी तपाईँहरूलाई ट्याग लाग्छ भोलिको दिनमा। अब कहाँ पाउनुहुन्छ उहाँहरूले यो घटना? एकपटक हारेर अर्को पटक सच्याउने मौका पनि जनताले दियो, परिवारले दियो, समयले दियो। Time is very important. फेरि हार्नुभयो। त्यसकारण यो परिवारमाथि अन्याय चाहिँ भएको प्रमाणित भएको छ। पत्रकार,
अब यज्ञमणिजी, उहाँले भन्नुभयो यसरी पटक पटक हारिसकेपछि उहाँ अधिवक्ताहरूको गेम फिनिस भन्नुभयो। गेम फिनिस भएको, अब तपाईँ अगाडि बढ्ने हो। तपाईँलाई धेरैले यज्ञमणि सरले चाहिँ पल शाहको बहस गर्नुपर्छ, उहाँको बहसको अभाव हो भनेर धेरैले भनिरहेछन्। पल शाहले पनि तपाईँलाई रिक्वेस्ट गर्नुभएको थियो। अब उहाँका वकिलहरूको त गेम फिनिसै भन्दै हुन्छ उहाँले, गेम फिनिस भयो, तपाईँ आउने हो अब।
यो पल्साका परिवारले जान्ने कुरा हो एक। दोस्रो कुरा चाहिँ के हो भने अब कानुन व्यवसायीले आफू म बहस गर्दिनँ या अब मैले गर्दाखेरि यो मुद्दा यस्तो भयो अब गर्दिनँ भन्न कानुन व्यवसायीले पनि सक्ने नै भए, अथवा फलाना कानुन व्यवसायीलाई राख्दिनँ म अर्को कानुन व्यवसाय नियुक्ति गर्छु भनेर पक्षले पनि राख्न सक्ने नै भयो। त्यसो भएकाले यो चाहिँ सम्बन्धित निकायलाई मैले चाहिँ जिम्मा छोडेँ।
ए, सम्बन्धित निकायलाई।
हो,
ओके, दिपेन्द्रजी के भन्नु लाग्यो?
म यो चेयरमा आएर बोलिराखेको छु, मैले मेरो कुरा राखिराखेको छु, अधिवक्ताजीहरूको माथि प्रश्न चिन्ह उठाइराखेको छु। तर मलाई लाग्छ, म अनुरोध गर्न चाहन्छु यज्ञमणिजीलाई, धेरै पटक तपाईँले दिनुभयो त्यो मेसेज, बहस यसरी पनि हुनसक्छ, गर्ने तरिका यो हो। यसबाट म आफै बढी इन्फर्मेटिभ भएको छु हजुरको बहसबाट। उहाँको बहसपछि हाम्रो पहिलो मुलाकात भएको होला यो ठाउँमा। त्यसकारण मेरो रिक्वेस्ट छ हजुरलाई, पल शाहको मुद्दा नलिनुहोस्, मेरो रिक्वेस्ट त्यो। कोही कसैले भने पनि यज्ञमणिजीले पल शाहको मुद्दा नलिनुहोस्, मेरो रिक्वेस्ट चाहिँ त्यो हो। किन मैले वकिलहरूलाई नराम्रो बनाएर पल शाह हजुर नो, यो गर्दै नगर्नुहोस्, यो छोडिदिनुहोस्। तर एउटा कुरा नेपाली जनता होइन, परिवारले पनि बुझे हुन्छ, पल शाह सही तरिकाबाट ट्र्याकमा भएको भए आजभन्दा 2 महिना अगाडि छुटिसक्थ्यो। अब न्यायाधीशको गल्ती हुँदैन, अनुसन्धानकर्ताको, नेपाल प्रहरीको गल्ती हुँदैन, तर त्यसलाई न्यायाधीशसम्म पुर्याउने जो पात्र हो उहाँहरूको गलत काम हुन्छ। उहाँहरूले सक्नु भएन भन्ने कुरा प्रमाणित भयो। सक्नुभएको भए हजुरको मिडियामा त्यो भिडियो हेरौँ न, हामी बुधबार फेरि हामी उच्च अदालत जाँदैछौँ, गेम खेल्ने हो, जिल्लाबाट उच्च, उच्चबाट सर्वोच्च, अर्को पालि सर्वोच्च हारेर फेरि ICC Hague, Netherland international criminal court, त्यहाँबाट फेरि भएन भने फेरि अब उता चन्द्रमामा।
दिपेन्द्रजी, सबै अधिकांश पब्लिकले भन्दैछन् यज्ञमणिजीलाई बहस गरिदिनुहोस्, तपाईँ भन्नुहोस् बहस नगर्नुहोस्, यो त उल्टो कुरा बोल्नुभयो नि तपाईँ।
नो, यज्ञमणिजीलाई मैले के भनेको हो भने हामी यहाँ बसेर हामी बहसको भिख मागेको होइन। यज्ञमणिजीले समाजमा एउटा कानुनलाई म उहाँसँग छु अहिले, उहाँले मलाई सहयोग गर्नुभएको छ, दरपिटको लागि हामी गएका छौँ, तर त्यो पल शाहलाई छुटाउन होइन, ट्र्याक गलत भयो भनेर गएको, प्रक्रिया मिलेन भनेर गएको।
है, उहाँले मागेको होइन, उहाँलाई जनताले मागिरहेको छ। प्रक्रिया मिलेन, मुद्दाको प्रक्रिया ठिक भएन।
र आज पल शाह छुट्थ्यो या छुट्थेन आफ्नो कुरा होला, तर उच्च अदालत जानु गलत थियो भन्ने अर्को मेसेज निस्क्यो नि आज। ठिक छ नि, मुद्दा बिग्रिसक्यो अथवा के भयो त्यो उहाँहरूको डिपार्टमेन्ट हो, तर उहाँहरूको व्यक्तिगत रूपमा परिवारले के गर्छ उहाँको आफ्नो आइडियोलोजी होला, आफ्नो त्यो होला। तर दिपेन्द्र कँडेल, म यहाँ बसिराखेको छु, मैले भनेर हुन्छ भने यज्ञमणिजीले बहस नगरिदिनुहोस्, छोडिदिनुहोस्, कसले गर्नुपर्छ बहस गर्न दिनुहोस्। तर जसले बहस गर्नुभयो उहाँहरूले यही कुरा परिवारलाई भनेको भए हामी उच्च नजाउँ, हामी जिल्लामै बसौँ, मेरो छोराले गलत गराएर रहेछ भने ऊ जेलै जान्छ, तर समय त बच्छ नि।
तर सामान्यतया जिल्लामा केही आदेशपछि त उच्चमा जाने हो, उच्चपछि सर्वोच्च जाने हो।
एक्ज्याक्टली पत्रकार महोदय, जिल्लाबाट सर,
नभए तिनवटा चरणको तिनवटा तहको अदालत किन खडा भयो?
जिल्लाबाट उच्च जाने हो, उच्चबाट सर्वोच्च जाने हो, तर जिल्लामा हारेको अधिवक्ता उच्चमा गएर जित्छु भनेर गएको भिडियो हजुरले देखाउनु भएको छ मलाई। हामी उच्चमा जान्छौँ, कसलाई भनेको थियो? मिडियामा कसलाई भने उहाँले? हामी उच्चमा गएर हामी जान्छौँ, हामी जित्छौँ। यो मुद्दा स्थान उहाँहरूको कहाँ गयो? उहाँहरूको त्यो एक्सपेक्टेसन कहाँ गयो? को हार्यो यहाँ? को हार्यो? पल्सा हारेन आज, पल्सा जेलमा छ, जेलमै बस्छ। आजको हार पल्साको होइन, ती वकिलहरूको हार हो, लेखेर राख्नुहोस् त।
अब यज्ञमणिजी, एउटा सामान्यतया तीन तहका छन् नि त अदालतहरू, जिल्ला अदालत, उच्च अदालत, पहिला त पुनरावेदन अदालत भन्ने थियो, अहिले उच्च अदालत, सर्वोच्च अदालत। अब यसरी एकपछि अर्को जानै नहुने हो भने त किन यी तीन तहका अदालत राखेको त?
जानुहुन्छ, तर एउटा तपाईँले कथा सुन्नुभएको छ नि, एउटा ठाउँमा जानका लागि दुईटा बाटा छन्, एउटा बाटो छिटो पुगिन्छ त्यहाँ बाघ भालुको डर छ, अर्को बाटो ढिलो पुगिन्छ तर त्यहाँ चाहिँ आनन्दले पुगिन्छ, कुन बाटो जाने भन्ने उखान छ नि नेपाली। त्यस्तै हो, जिल्ला उच्च सर्वोच्च तीन तहको अदालती संरचना भनेको त्यो चाहिँ आदेश फैसला करेक्सनका लागि हो। तर कुन आदेश करेक्सनका लागि जाने या नजाने त्यसको बाई प्रडक्ट के हुनसक्छ या मुद्दाकै रोहमा जिल्ला अदालतबाटै फैसला हुँदाखेरि छिटो मुद्दैबाट इन्साफ पाइन्छ र सफाइ नै प्राप्त गरिन्छ र धरौटी माग्ने सम्भावना कम छ भने त त्यसमा मुद्दाका रोहमा चाहिँ निवेदनमा जेलिनुभन्दा त मुद्दाको रोहमा फैसला गराएर जाउँ भन्न सकिने अवस्था चाहिँ हुन्छ। हामीले कतिपय मुद्दामा के सल्लाह दिन्छौँ भन्दा तपाईँ अब यसमा चाहिँ 73 नम्बरको बाटो उच्च सर्वोच्च जानुभन्दा जिल्ला अदालतको मुद्दाको टुङ्ग्याइमा लाग्नु भने छिटो फैसला हुन्छ र यहीँबाट तपाईँ चाहिँ इन्साफ प्राप्त गर्न सक्नुहुन्छ। भोलि आखिर मुद्दाका रोहमा त उच्च सर्वोच्च त तपाईँको फैसला भइसकेपछि जाने नै हुन्छ। उच्च अदालतले आदेशका क्रममा जिल्ला अदालतको आदेशलाई बदर गर्ने एउटा लिमिटेसन हुन्छ कि त्यो लिमिटेसनभन्दा बाहिर गयो भने के हुन्छ भने भोलि जिल्लाले गर्न सक्ने फैसला उल्टिएर पुनरावेदन आउँदाखेरि बोल्ने कुरा बाँकी रहँदैन भन्ने आधारमा उच्च अदालतले यस्ता आदेशहरू गर्ने हुन्छ। यी कुरालाई आङ्कलन गरेर जाउँ भनेर हामी पक्षलाई भन्छौँ भनेर जानु पर्थ्यो, भन्नुपर्छ।
भन्नुपर्छ भन्ने मेरो कुरा हो।
ओके ओके, अब मैले तपाईँलाई यो अन्तिम प्रश्नको रूपमा राखेँ। अब पल शाह कम्तीमा फैसला नहुन्जेलसम्म थुनामा रहने भए भन्ने एउटा लाइन आएको छ, यो भनेको के हो?
सर्वोच्च अदालत नगए पल शाह मुद्दाको अन्तिम किनारा हुँदा जिल्ला अदालतबाट या जिल्ला अदालतले पनि फैसलै गरेर पठायो जेल भने उच्चबाट या सर्वोच्चबाट छुट्नेदेखि बाहेक अर्को विकल्प छैन। सर्वोच्च अदालतमा एउटा त्यो आदेश जिल्ला र उच्चको आदेश पुनः बेरितको छ बदर गरी पाउँ भनेर जाने बाटो चाहिँ छँदैछ, तर त्यो बाटो फेरि कति चाहिँ प्रत्युत्पादक हुन्छ त्यसको रिजल्टको सन्दर्भमा चाहिँ विवेचना गरेर त्यो बाटो अवलम्बन गर्नु ठिक हुन्छ। मैले सजेस्ट गर्नुपर्दा फेरि मलाई पलले यसमा के गर्ने भन्ने उसले चाहिँ सल्लाह माग्यो भने तपाईँ सर्वोच्च जानुको सट्टा जिल्ला अदालतबाट मुद्दा टुङ्ग्याउनेमा लाग्नुहोस् भनेर म चाहिँ क्लियरली सल्लाह दिन्छु। त्यसो भएकाले यो बाटो यही मैले उपयुक्त देखेको छु।
हुन्छ, यज्ञमणिजी, दिपेन्द्रजी हाम्रो स्टुडियोमा आइदिनु भयो र अहिलेको यो समसामयिक विषयमा बहस गरिदिनु भयो, कुराकानी गरिदिनु भयो। यहाँ दुवैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि।
नमस्कार।
Thank you so much.